नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं र सँगसँगै हामी जनप्रतिनिधिसँग कुरा त गर्छौं नै, उहाँले गर्नुभएको कामको कुरा, अधिकारको कुरा र भन्ने गरिन्छ सिंहदरबारको अधिकार यति बेला गाउँघरमा पुगेको छ। 4 वर्ष भइसकेको छ। जनता आफैले चुनेका ती पात्र पाएको, तर वास्तवमा जनता पहिले पहिले आफ्नो अधिकारको लागि सिंहदरबार धाउनु पर्थ्यो भने अहिले यति बेला जनप्रतिनिधि आफ्ना नागरिकको सवालको लागि, उहाँहरूको विषयवस्तु उठान गर्नको लागि र समस्या समाधान गर्नको लागि, हक अधिकारको लागि भनेर जनप्रतिनिधिहरू ती पात्रहरू काठमाडौँ सिंहदरबार आउने गर्नुभएको छ। आज हामी विशेषतः कार्यक्रम स्थानीय सरकार एउटा यस्तो कार्यक्रम हो जहाँ हामी स्थानीय सरकार आइसकेपछि जनजीविका, त्यो गाउँ, त्यो टोल, त्यो समुदाय, त्यो नगरपालिकाभित्र, त्यो गाउँपालिकाभित्र के कस्ता प्रगति भए, उन्नति भए, विकास भए, समृद्धि आए कि आएन, खानेपानी, सडक, बत्ती पुगे कि पुगेन, यावत विषयमा रहेर चाहिँ हामी चर्चा परिचर्चा गर्नेछौँ। र आज हामी सोलुखुम्बु जिल्लातर्फ जोडिँदैछौँ। सोलुखुम्बु जिल्लाका जुन मापे दुधकोशी गाउँपालिकाका वडा नम्बर 5 का कार्यवाहक अध्यक्ष, त्यसगरी उहाँ समाजसेवी पनि हुनुहुन्छ, जसबहादुर राईज्यूलाई आज हामीले कार्यक्रम स्थानीय सरकारमा निम्ताएका छौँ। उहाँ विविध भूमिकामा रहेर जनताको सेवक भएर काम पनि गरिरहनु भएको छ। विशेषतः हामी आज जनताको मुहारमा, जनताको जीवनमा खुसी आए कि आएन, परिवर्तन भए कि भएन, हामी समाज परिवर्तन गर्न चाहन्छौँ, विकास गर्न चाहन्छौँ, समृद्धि ल्याउन चाहन्छौँ, सुख सुविधा उपभोग गर्न चाहन्छौँ, यो पुगे कि पुगेन, यस विषयमा आज हामी कुराकानी गर्दैछौँ कार्यक्रम स्थानीय सरकारमा। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
काठमाडौँ आउनुभएको एक हप्ता पुगिसक्यो है तपाईँ?
लगभग एक हप्ता।
एक हप्ताभित्रमा के के गर्नुभयो काठमाडौँको बसाइमा?
हजुर। एक हप्ताभित्रमा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने, भेटघाट, पार्टीका केही कामहरू पनि व्यस्त रहेँ र अब विभिन्न मन्त्रालयहरूमा पनि केही गाउँकै मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 5, विशेष म वडा अध्यक्ष भएको कारणले गर्दाखेरि 5 नम्बर वडाको समस्याको विषयमै विभिन्न बुद्धिजीवीहरूसँग र निकायसँग भेटघाट गर्ने काममा व्यस्त छु अहिले।
भनेपछि तपाईँ सोलुखुम्बुबाट यति बेला काठमाडौँ आउनुभएको छ होइन?
हजुर,
आफ्नो व्यक्तिगत काम भन्दा पनि तपाईँ वडाकै काम लिएर आउनुभयो होला नि होइन?
एकदम एकदम एकदम। अब वडाको काम मात्रै भन्न मिलेन, किनभने मेरो परिवारै यता भएको कारणले गर्दाखेरि मैले ढाँट्न मिल्दैन।
भनेपछि आइरहनुहुन्छ तपाईँ?
बेला बखतमा आइरहेको छु।
तर वडा अध्यक्ष त उहीँ बस्नुपर्ने होइन र? आफ्नै गाउँभित्र, गाउँमा के छ, जनतालाई सेवा दिनुको लागि त उहीँ बस्नुपर्छ नि त।
यो प्रश्न तपाईँले सही गर्नुभयो, तर मलाई लाग्छ वडा अध्यक्ष कुनै पनि मेयरहरू, मन्त्री प्रधानमन्त्रीहरू यो देशमा धेरै राख्नुपर्छ भन्ने मलाई लाग्दैन। किनभने आफ्नो देशभन्दा बाहिर, आफ्नो वडाभन्दा बाहिर जाँदा केही न केही त्यही वडाको निम्ति, त्यो देशको निम्ति सहकार्य हुन्छ। विभिन्न सङ्घ संस्थासँग, विभिन्न मन्त्रालयसँग सहकार्यको निम्ति पनि हामी जनप्रतिनिधि कहिलेकाहीँ आफ्नो वडाभन्दा बाहिर रहनुपर्छ। वास्तवमा सिधा हेर्दाखेरि, सिधो बुझ्दाखेरि त वडा अध्यक्ष अथवा कुनै पनि मेयर साहब चाहिँ त्यही आफ्नो क्षेत्रभित्र मात्रै रहिरहनु पर्ने हुन्छ। तर वास्तवमा मलाई चाहिँ लाग्छ त्यहाँ त्यो क्षेत्र मात्रै रहिराख्दा पनि चाहिँ सबै कुरा चाहिँ समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। किनभने कार्यभाग छोडेर चाहिँ कार्यालयको विशेषले चाहिँ आफ्नो वडाभन्दा बाहिर, आफ्नो जिल्लाभन्दा बाहिर सक्दा हामी तपाईँको आफ्नो वडा, पालिका अथवा जिल्लाभन्दा बाहिर होइन, हामी जनप्रतिनिधिले सक्दा त अमेरिका, जापान जानुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि होइन, ठिकै छ।
हजुर
सन्दर्भ अनुसार, विषयवस्तु अनुसार, आवश्यकता अनुसार, चाहना अनुसार तपाईँहरू कुनै देशदेखि विदेश पनि पुग्नु होला होइन, त्यो कुनै समस्या भएन।
हजुर हजुर,
तर पनि एउटा जनप्रतिनिधि भनेको त जनतासँग प्रत्यक्ष जोडिएको पात्र हो होइन?
एकदम एकदम
तपाईँहरू त उहाँहरूसँग नजिक रहेर बस्नुपर्ने हुन्छ नि त।
एकदम एकदम एकदम
हरेक 24 घन्टामा के कस्तो भइरहेको छ, आफ्नो वडावासीलाई कसरी बसिरहेका छन्, के खाइरहेका छन्, उनीहरूका दुःख समस्या के हो भन्ने बुझ्ने भने तपाईँहरूले हो नि त।
हजुर,
अनि त्यसको समस्याको हल गरिदिने पनि तपाईँ पात्र हो नि त।
एकदम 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 एकदम।
अनि तपाईँ बिना कामहरू अड्किन सक्छ, रोकिन सक्छ, यसरी चाहिँ बाहिर यसरी बस्दाखेरि त्यो समस्या आउन सक्छ भन्न खोजेको हो खास। त्यस्तो अप्ठ्यारो त पार्नु भएको छैन तपाईँले?
ए छैन छैन त्यस्तो, किनभने हामी बाहिर जाँदाखेरि कार्यभाग छोडेको हुन्छौँ, कार्यभागले सम्पूर्ण काम गर्ने हो। र अहिले अब सञ्चारको पनि धेरै विकास भएको कारणले गर्दाखेरि अब सञ्चारको माध्यमबाट पनि त्यहाँको समस्याहरू हल गर्न सकिन्छ।
भनेपछि त्यस्तो कुनै अप्ठ्यारोमा पार्नु भएको छैन तपाईँले?
छैन छैन, हजुर,
जनप्रतिनिधि भएर गइसकेपछि तपाईँले जनताको सेवकै भएर काम गर्नुभएको छ।
एकदम एकदम
जनताको मन त जित्नुभयो तपाईँले होइन, निर्वाचित हुनुभयो, 4 वर्ष बिताइसक्नु भएको छ होइन, वडा अध्यक्ष भएर आइसकेपछि कामले चाहिँ जित्नुभयो कि जित्नु भएन?
हजुर
मतले जितेर मात्र भएन नि, अब मतको त सम्मान भयो कि भएन? कतिपय ठाउँमा मतको अपमान भयो, जनप्रतिनिधिले कदर गरेन भन्ने गुनासो पनि सुनिन्छ कि तपाईँले चाहिँ के गर्नुभयो, सम्मान गर्नुभयो?
हजुर। होइन, अब यो मैले त्यो गरेँ यो गरेँ, मैले जनताको चाहिँ मैले चाहिँ मन जितेँ भन्दा पनि यो त जनताले भन्ने कुरा हो।
तर आफूलाई पनि महसुस हुन्छ नि, जस्तो जनताले गर्ने ठाउँको महसुस जनतासँग छ, तर तपाईँले गर्ने अनुभव, तपाईँले गर्ने महसुस पनि बुझौँ न, तपाईँलाई चाहिँ के लाग्छ आफूप्रतिको दृष्टिकोण हुन्छ नि, अनुभव?
होइन, मलाई चाहिँ हजुर, मलाई चाहिँ के लाग्छ भने अब धेरैभन्दा धेरै जनताको चाहिँ एकदम मन जित्ने खालको काम गरेको छु मलाई चाहिँ जस्तो लाग्छ। तर अब त्यो जनताले भन्ने, मैले भन्दा पनि जनताले भन्ने कुरा हो, तपाईँले भन्ने कुरा हो।
पहिलो वर्षदेखि के के काम गर्नुभयो त? हामी 4 वर्ष पार गरिसक्या, 5 वर्ष लागिसक्यौँ होइन?
हजुर, एकदम। अब यो पहिलो वर्षभन्दा पनि यहाँ म चाहिँ एउटा व्यवसाय प्लस सानो मेरो जागिर पनि काठमाडौँमा थियो, मेरो परिवार पनि यहीँ भएको कारणले यहीँ थिएँ।
हजुर।
अब एउटा चाहिँ मैले चाहिँ एउटा काङ्को कन्स्ट्रक्सन भन्ने एउटा निर्माण कम्पनी मैले चाहिँ स्थापना गरेँ। त्यो कम्पनी मार्फत चाहिँ सोलुखुम्बुको विशेषतः मापे दुधकोशी गाउँपालिका, ताकि त्यतिखेर त मापे पनि भएको थिएन, दुधकोशी गाउँपालिका थियो।
हजुर हजुर।
पछि हामी निर्वाचित भइसकेपछि मापे दुधकोशी गाउँपालिका बनेको हो, निर्णय भएको हो। त्यही कारण जहाँ त त्यो चाहिँ जुन दुधकोशी गाउँपालिका हुँदाखेरि म चाहिँ एउटा आफ्नो ठाउँबाट एउटा त्यो समुदायलाई, त्यो क्षेत्रलाई चाहिँ केही न केही व्यवसायको माध्यमबाट, सामाजिक कामको माध्यमबाट चाहिँ सेवा गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ म एउटा चाहिँ कम्पनी स्थापना गरेर स्काबाट एकदम एकदम हजुर हजुर।
निर्माण कम्पनीमा आबद्ध हुनुहुन्थ्यो। अनि के काम गर्नुभयो त निर्माण कम्पनीमा आबद्ध भइसकेपछि तपाईँ?
निर्माण कम्पनीमा हामीले काम गर्दा त्यो कम्पनी चाहिँ हाम्रो पार्टनरसिप हो। हामीले काम गर्दाखेरि ठुल्ठुलो हामीले चाहिँ आयोजना नगरेर हामीले चाहिँ जो जो चाहिँ नि गाउँघरमा उपलब्ध हुने योजनाहरू जस्तै उपभोक्ता समिति मार्फत गर्ने कामहरूमा चाहिँ हामीले चाहिँ सडक निर्माण गर्ने, ट्र्याक खन्ने कामहरू गरेका छौँ।
ती सडकहरू बनिसके के छन् अहिले अवस्था?
होइन, एकदम बनिसके भन्दा पनि ट्र्याक खोल्ने काम हो। अब भन्न त अबको चाहिँ नि अब भनौँ न सरकारले अब बनाउनमा हामी प्रयासरत छौँ।
स्थानीय सरकार आइसकेपछि त सडक बन्छ, खानेपानी घर घरमा झर्छ, बिजुली बत्ती होइन बल्छ, हामीले चाहिँ गाउँघरमै पढ्न पाउँछौँ, रोजगार पाउँछौँ भन्ने त्यो बुझेका थिए नि बासिन्दाहरूले, त्यो पुगेको छ?
एकदम हजुर, एकदम एकदम।
भनिदिनुहोस् न त के के गर्नु, कहाँ के के पुग्यो?
होइन, अब यहाँ चाहिँ हामीले चाहिँ जब म चाहिँ वास्तवमा अब मैले प्रसङ्ग भन्नै पर्छ, म पहिले वडा सदस्यबाट निर्वाचित भएको हुँ।
हजुर। अह
हुँदै जाँदाखेरि कारणवश त्यहाँ 5 नम्बर मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष निमराज तामाङ जो हुनुहुन्थ्यो, मेरो वडाका वडा अध्यक्षज्यू, उहाँ बित्नुभयो।
अह
बित्नुभए पश्चात चाहिँ मैले कार्यभार सम्हालेको हुँ होइन। अब यो चाहिँ यो टेलिभिजनबाट, यो मञ्चबाट चाहिँ मेरो वडा अध्यक्ष, हाम्रो वडा अध्यक्ष 5 नम्बरको वडा अध्यक्ष निमराज तामाङलाई म सम्झन चाहन्छु।
हजुर हजुर। अह
त्यस पश्चात मैले चाहिँ नि कार्यवाहको जिम्मेवारी चाहिँ स्थानीय सरकार, गाउँ कार्यपालिका जुन चाहिँ मापे दुधकोशी गाउँपालिकाको चाहिँ गाउँपालिका कार्यपालिका र गाउँसभाबाट चाहिँ नि मलाई चाहिँ कार्यवाहको जिम्मेवारी दिइयो।
हजुर। अह
त्यसपछि चाहिँ मैले चाहिँ नि अब यो जनतासँग गर्ने कामहरू एउटा नेतृत्वको हिसाबले गरिरहेको छु। र त्योभन्दा अगाडि वास्तवमा मैले चाहिँ नि वडा अध्यक्ष पहिले पनि दाबी गरेको थिएँ।
अह
म चाहिँ नेपाली कङ्ग्रेसबाट निर्वाचित, मैले दाबी गरेको थिएँ।
हजुर।
अब मैले चाहिँ अब त्यो वडा अध्यक्ष पाउन सकिनँ, सदस्यमै भए पनि अब जनताको सेवा गर्छु भन्ने किसिमले मैले सदस्य स्वीकारेँ र सदस्य मैले वडा अध्यक्ष पहिले म काठमाडौँमा जाँदाखेरि एउटा जुनसुकै एउटा जोगैको पनि एउटा भिजन हुन्छ, उद्देश्य हुन्छ, त्यो एउटा चाहिँ मैले 5 वर्ष एउटा योजना बनाएर चाहिँ म गाउँ छिरेको थिएँ।
अह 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 हजुर।
मैले वडा अध्यक्ष नपाइसकेपछि चाहिँ त्यो 5 वर्ष मेरो योजना वडा सदस्यको ठाउँमा रहेर त्यो मेरो एप्लाई हुन सकेन। अन्तत मैले चाहिँ जुन वडा हजुर कार्यभाग आइसकेपछि फेरि लगभग 1-1.5 वर्षको समय रहने भयो, 2 वर्षको रहने भयो भनौँ न।
कार्यवाहक।
त्यसो हुँदाखेरि मैले 5 वर्षको एउटा योजना बनाएको छु, त्यो त्यहाँको समय सान्दर्भिक भएन। त्यो कारणले मैले 1 वर्षको योजना बनाएको छु। त्यो योजना मध्येमा मैले 1 वर्षमा पनि 6 महिना 6-6 महिनाको बहिनीले बनाएको छु। 6 महिनाको योजनामा लगभग म सफल भएको छु। आउँदो 6
6 महिनाको योजना सुनौ न, कस्तो बनाउनु भएको थियो तपाईँ?
महिनाको योजना अब भन्नै पर्दाखेरि यो मापे दुधकोशी गाउँपालिका चाहिँ बुद्धिकिरण राईजीको नेतृत्वमा चलेको सरकार स्थानीय सरकार हो। त्यसमा उहाँ जो चाहिँ विभिन्न दलबाट हामी निर्वाचित भएर आइसक्यौँ।
हजुर।
त्यसपछि हाम्रो पहिलो प्राथमिकता चाहिँ हामीले जो चाहिँ गाउँपालिकाको नामको पनि टुङ्गो थिएन त्यतिखेर, टुङ्गो लागेर निर्णय भएको थिएन, भनौँ न गाउँपालिकाको केन्द्र पनि निर्णय भएको थिएन।
हजुर।
विभिन्न सातैवटा मेरो गाउँपालिकामा 7 वटा सातैवटाको चाहिँ वडा केन्द्रहरू पनि चाहिँ निर्णय नभएको कारणले गर्दाखेरि हामीले पहिलो चरणको काममा चाहिँ गाउँपालिकाको नामलाई टुङ्गो लगाउने, त्यसपछि चाहिँ नि गाउँपालिकाको चाहिँ केन्द्रलाई टुङ्गो लगाउने, त्यसपछि चाहिँ वडा केन्द्रलाई टुङ्गो लगाउने, त्यसपछि मात्रै विकासको कामहरू अगाडि बढाउने भन्ने एक खालको हाम्रो मनस्थिति भएको कारणले गर्दाखेरि हामी त्यसरी आयौँ।
हजुर।
र पहिलो चरणमा हामीले दुधकोशी गाउँपालिकाको नामबाट चाहिँ हामी निर्वाचित भयौँ।
हजुर।
त्यसपछि मापे दुधकोशी गाउँपालिका निर्णय गऱ्यौँ हामीले। त्यस पश्चात विभिन्न वडाका केही वडाहरूका चाहिँ नि वडा केन्द्र टुङ्गो लगायौँ र यसपालिको जो चाहिँ गएको गाउँसभाबाट चाहिँ सातै वडाको चाहिँ भनौँ न 6वटा वडा केन्द्र टुङ्गो लगाउनु पर्ने थियो, त्यो चाहिँ यसपालि टुङ्गो लगायौँ। त्यो बिचमा हामीले थुप्रै कामहरू गऱ्यौँ। मलाई चाहिँ अब आफैले काम गरेको कारणले गर्दाखेरि हामी त्यो काम गर्ने भित्र पनि आफू सहभागी भएको कारणले गर्दाखेरि मलाई चाहिँ थुप्रै काम गरे जस्तो लाग्छ। ती कामहरू चाहिँ के हो भने त्यो एउटा अब एक खाले निर्णयले गर्ने काम एउटा त्यो नामाकरण केन्द्र भयो, पालिको केन्द्र वडाको केन्द्र भयो एउटा। दोस्रो चाहिँ नि तपाईँको एउटा संसारकै पर्यटकहरू हिँड्ने सोलुखुम्बुको सलेरी यो चाहिँ माथि सिलगढी डाँडा खास्ताप जुबिङ खरीखोला हुँदै नाम्चे सगरमाथासम्म जाने एउटा बाटो, सडक बाटो, पर्यटन सडक बाटो चाहिँ बुद्धिकिरण राईको नेतृत्वमा विभिन्न चाहिँ प्रदेश सङ्घीय चाहिँ को चाहिँ एउटा अनुदान योजनामा चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको विश्वलाई नै एक खालको चिनाउने खालको, नेपाललाई चिनाउने खालको एउटा पर्यटक सडक, पर्यटन चाहिँ सडक चाहिँ हामीले चाहिँ एउटा चाहिँ निर्माण गऱ्यौँ। त्यो अहिले जो चाहिँ चलिरहेछ, अहिले चाहिँ जुबिङभन्दा माथि खुबुङ पासाङ लामु गाउँपालिकाको चाहिँ थामडाँडासम्म चाहिँ अहिले चाहिँ आवजाव चाहिँ भइरहेछ। र हामीले सडक त खोल्यौँ, अब विभिन्न चाहिँ खोलाहरू, विभिन्न कोसीहरू, एउटा दुधकोसी भन्ने छ, त्यो दुधकोसी भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब सडक मात्रै खोलेर भएन, त्यहाँ पुल पनि निर्माण गर्नु पर्यो। त्यहाँ चाहिँ हामीले चाहिँ एउटा पुल निर्माण गरेर पक्की पुल निर्माण चाहिँ भएको छ, गएको साल नै चाहिँ उद्घाटन भएको छ। र त्यही दुधकोसी पुल दुधकोसीमै तल कायाघाट भन्ने ठाउँमा पनि चाहिँ पक्की पुल निर्माण भएर पनि अब चाँडै लगभग यो भदौको अन्तिमतिर अथवा भदौतिर चाहिँ नै उद्घाटन हुँदै बनिसक्यो।
भनेपछि पुल बनिसक्यो।
किन हाम्रो गाउँपालिका सायद मलाई लाग्छ स्थानीय सरकारमा स्थानीय एउटा तहमा चाहिँ दुई दुईवटा पुल र आफ्नो राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको चाहिँ पर्यटकीय सडक खन्ने सायद मलाई लाग्छ हाम्रो मापे दुधकोशी गाउँपालिका सोलुखुम्बु मात्रै चाहिँ हो जस्तो मलाई चाहिँ लाग्छ। हजुर,
भनेपछि एउटा गाउँपालिकाको विकासको लागि पुलको कामहरू, त्यसपछि बाटो सडकको कामहरू भइरहेको छ होइन?
सडकको कामहरू हजुर भइरहेछ त्यो
जस्तो पर्यटकीय हिसाबले एकदमै राम्रो छ भन्नुभयो यहाँले होइन?
एकदम।
के छ पर्यटकको अवस्था, कतिको आइरहनु भएको छ? अहिले लकडाउन छ होइन, अलि विविध खालका समस्याहरू त निम्तिएको छ नि, के छ?
हजुर होइन, जस्तै अब हजुर यो पर्यटक त अहिले त छँदै छैन, यो त तपाईँ हामी सबैले बुझेको नै थाहा भएको हो। तर भोलि त अवश्य पर्यटक त खुल्छ, पर्यटन त व्यवसाय त खुल्छ। त्यसो हुँदाखेरि एकदम त्यो त यदि चाहिँ तपाईँको नेपालमा अब विदेश त म घुमेको पनि छुइनँ, विदेशमा के छ पर्यटनमा कतिको आधार छ मलाई थाहा भएन।
खुलाउनै पर्छ, हामीले ल्याउनै पर्यो होइन?
नेपाल चाहिँ एउटा चाहिँ पर्यटनमा आधारित भएको कारणले गर्दाखेरि नेपालमा कुनै पनि हालतमा चाहिँ पर्यटन खोल्नुपर्छ
पर्यटन एउटा अर्थतन्त्रको मूल आधार हो त्यसो भए होइन?
एकदम। त्यो त एकदम एकदम
पर्यटकको सम्भावना छ भन्नुभयो, त्यसबाट मान्छेहरू के आश्रित छन्?
एकदम धेरै छन्।
ती गाउँपालिका मान्छे के गर्छन् पर्यटकसँग सम्बन्धित?
अझ होटल, विभिन्न होटल व्यवसाय, तरकारी आदि सब्जी, यदि होमस्टे।
होमस्टे,
अब होमस्टे भन्दा पनि विशेष गरी चाहिँ नि मेरो चाहिँ मापे दुधकोशी गाउँपालिका र खुम्बु गाउँपालिका, खुम्बु पासाङ लामु गाउँपालिका चाहिँ अब मैले अघि भने विश्वकै पर्यटन एउटा चाहिँ अब भनौँ सगरमाथा चढ्ने जाने बाटो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ पर्यटनमा आश्रित छन्।
बाटो,
दोस्रोमा अब त्यहाँ चाहिँ कृषिमा पनि छन्। कृषि एकदम अब मान्छेहरू भन्छन् अब सगरमाथा सोलुखुम्बु भने एकदम आलु मात्रै नभएर धानदेखि आलुसम्म फल्छ, त्यस्तो ठाउँ हो सोलुखुम्बु।
आलु हुन्छ सोलुखुम्बुमा है धेरै।
हजुर,
त्यहाँका मानिसहरू कृषिमा पनि आबद्ध छन् होइन?
एकदम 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 एकदम।
कृषिबाट पनि मनोगी आम्दानी गरिरहेका छन्।
होइन, अब मनज्ञ भन्दा नेपालको कृषि त अब अलिकति हल्लामा चाहिँ मनज्ञै छ, सामान्य जीविका उपार्जन गर्ने मात्रै हो, जस उपार्जन गर्ने काम चाहिँ भइरहेछ।
ओहो, उपार्जन गरेर जीविकोपार्जन त भयो होला, तर यसलाई आर्जनको रूपमा, आय आर्जनको रूपमा, आर्थिक पाटोको रूपमा चाहिँ लिन सकेका छन् कि छैन?
हजुर, होइन, यो विषयमा चाहिँ गाउँपालिकामा हाम्रो धेरै पटक छलफल भएको छ। हाम्रो चाहिँ नि गाउँपालिका अध्यक्ष बुद्धिकिरण राई, हाम्रो उपाध्यक्ष जुनिता माया मगर जीसँग पनि मेरो चाहिँ व्यक्तिगत भेटघाटमा पनि र हाम्रो चाहिँ नि अब विभिन्न सभा सम्मेलन अथवा चाहिँ हाम्रो बैठकहरूमा यो विषयमा उठेको छ। यो अब एक खालले पर्यटन त छँदैछ मापे दुधकोशी गाउँपालिकामा, कृषिलाई पनि चाहिँ नि एकदम प्रवर्धन गर्नुपर्छ भनेर हामी चाहिँ एकदम लागिरहेछौँ।
योजना के बनाउनु भएको छ कृषिलाई प्रवर्धन गर्नको लागि?
योजना अब जुन विभिन्न चाहिँ तपाईँको समूहमा चाहिँ नि अब समूहलाई चाहिँ नि तपाईँको चाहिँ बिउ बिजन वितरणदेखि बजेटहरू छुट्याइरहेछौँ, कालिज पालनदेखि लिएर चाहिँ नि अब चाहिँ धेरैवटा, अब यो भनेर साध्य छैन, अब धेरैवटा शीर्षकमा हामीले कृषि क्षेत्रमा लगानी गरेका छौँ। अघि चाहिँ तपाईँले निर्माण भन्नुभयो, विशेष गरेर निर्माणमा चाहिँ हामीले सडक निर्माणलाई प्राथमिकता राख्यौँ। प्रत्येक टोल टोलमा चाहिँ हामीले चाहिँ सडकहरू चाहिँ पुर्याएको छौँ।
खानेपानीको अवस्था के छ?
अहिले मेरै 5 नम्बर वडाको टोल भन्नेमादेखि मेरो 5 नम्बर मापे दुधकोशी गाउँपालिकाको वार्ड नम्बर 5मा 5 भित्र चाहिँ जम्मा 24वटा गाउँ रहेछ। 24वटा गाउँमा एउटा गाउँ मात्रै सडकले चाहिँ छोएको छैन। त्यसको लागि पनि यसपालिको चाहिँ नि हाम्रो गाउँपालिका अध्यक्षजीले बजेट छुट्याइसक्नु भएको छ। सम्भवतः यो हिउँदभित्रमा त्यो गाउँ पनि हामी छुन्छौँ।
सडकको विकास र विस्तार भएको छ, गाउँघरमा सडक पुगेको छ, पिच सडकमै हिँड्न पाउनु भएको छ।
एकदम हजुर हजुर,
त्यसो भए हिलो मुक्त, धुलो मुक्त हुन्छ नि त, दुर्घटना मुक्त।
त्यस्तो होइन, पिचको लागि चाहिँ हाम्रो हजुर पिचको लागि त किनभने हामी 4 वर्ष भयो, 4 वर्षभित्र हामीले चाहिँ नि तपाईँको चाहिँ नि वन जङ्गल भएको ठाउँमा अहिले सडक लागेका छौँ। अब पिचको त अब हामी चाहिँ प्लानिङ गर्दैछौँ। अब पिचको लागि चाहिँ नि अब 70 करोडको चाहिँ नि टेन्डर छिट्टै खुल्दैछ। सदरमुकाममाथि चाहिँ नि सिलगढी माथि सदरमुकामभन्दा मासतिर सिलगढी डाँडाबाट चाहिँ नि हामी जोबिङ हुँदै मासतिर एभरेस्ट जाने रुट जहाँ जहाँ हामीले ट्र्याक खन्यौँ त्यहाँ चाहिँ नि अब पिच ग्राभेलिङ गर्नको लागि चाहिँ नि अब यो चाहिँ नि चाँडै चाहिँ नि के अरे टेन्डर लाग्दैछ। अब त्यसमा
भनेपछि राम्रो विकासको कामहरू सुरुवात हुँदैछ होइन?
सुरुवात चाहिँ छ।
तपाईँ आइसकेपछि यस गाउँलाई एउटा नमुनाको रूपमा विकास गर्दै हुनुहुन्छ है।
हजुर, मभन्दा पनि हाम्रो टिम आएपछि चाहिँ हाम्रो बुद्धिकिरण राई अध्यक्ष चाहिँ नि बुद्धिकिरण राईको टिम आएपछि चाहिँ मलाई लाग्छ हाम्रो मापे दुधकोशी गाउँपालिकामा चाहिँ धेरै परिवर्तन भयो जस्तो लाग्छ।
जनप्रतिनिधि विवाद हुने, अवरोध हुने त्यस्तो छ कि छैन, के छ?
होइन, राजनीतिकमा तपाईँको सामान्य सरकार चलाउनमा सामान्य हुन्छ, तर हाम्रो चाहिँ हुन्छ हामी विवाद भन्दा पनि हामी छलफल गर्छौँ, छलफलको माध्यमबाटै त्यो समाज एकदम टुङ्ग लग्यो।
विवादलाई चाहिँ टुङ्गो लगाउनुहुन्छ, विकासमा अवरोध छैन। त्यसो भए खानेपानीको अवस्था के छ त्यो गाउँमा?
छैन छैन छैन, खानेपानीको ठिकै छ। हाम्रो चाहिँ नेपाल सरकार अथवा स्थानीय सरकारबाट पनि विभिन्न गाउँमा वडामा चाहिँ खानेपानीको चाहिँ एकदम अब हामीले चाहिँ लगानी भनौँ न एक खाले बजेट छुट्याउने कामहरू पनि गरिरहेछौँ। र अर्को चाहिँ नि यो भनौँ न ब्रिटिस GWT भन्ने एउटा संस्था छ, यो चाहिँ विदेशी संस्था।
हजुर हजुर हजुर।
विदेशी संस्थाले विभिन्न गाउँहरूमा चाहिँ अब चाहिँ खानेपानीहरू चाहिँ एकदम स्वच्छ पानीहरू चाहिँ उपलब्ध गराएको छ। त्यो संस्थाले चाहिँ नि हाम्रो स्थानीय सरकारसँग सहकार्य गरेर गरेपछि त सायद मलाई लाग्छ हाम्रो स्थानीय सरकारले नै त्यो पनि एउटा व्यवस्थापन गरिदिए जस्तो लाग्छ। मेरै वडामा पनि अब जस्तै 5 नम्बर वडामा थलाख्वाम, रोकफुल लगायतका ठाउँमा चाहिँ के अरे स्वच्छ खानेपानीको यसपालि भएको छ। त्योभन्दा अगाडि चाहिँ नै तपाईँको भनौँ न GWT जुन संस्थाले नै त्योभन्दा अगाडि चाहिँ विभिन्न गाउँमा चाहिँ नै स्वच्छ खानेपानीहरू उपलब्ध गराइसकेको छ। र अब यो साल चाहिँ पानीको दुःख छैन
अब पानीको दुःख छैन, मान्छेले पानी नखाएर मर्नुपर्ने स्थिति छैन। त्यसो भए स्वच्छ पिउने पानी पाइरहनु भएको छ त्यहाँका नागरिकले।
छैन छैन छैन, एकदम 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 मेरो वडामा चाहिँ भइरहेछ। अब बाँकी एउटा अमरास भन्नेमा चाहिँ मेरै वडाको अमरासमा चाहिँ अमरास भन्ने गाउँमा चाहिँ बाँकी थियो, त्यो पनि योभन्दा अगाडिको चाहिँ विभिन्न संस्थाले उपलब्ध गराएका धाराहरू त छ, तर त्योभन्दा व्यवस्थित पानी चाहिँ यो वर्षभित्र हामीले सम्झौता गरिसकेका छौँ त्यो GW संस्थासँग, यो हिउँदोभित्र चाहिँ सम्पन्न हुँदैछ।
सडक, खानेपानी पुग्यो। अब बत्तीको अवस्था कुरा गरौँ न, बत्ती के छ?
बत्तीको एकदम राम्रो तपाईँले प्रश्न गर्नुभयो। बत्ती पनि चाहिँ योभन्दा हामीले चाहिँ लघु जलविद्युत चाहिँ हाम्रो गाउँपालिकाभित्र हामीले बालेका थियौँ र मेरै वडामा म कार्यवाहक भइसकेपछि जस प्रोसेस त पहिल्यैदेखि थियो, मेरै वडामा चाहिँ म कार्यवाहक भइसकेपछि 70 किलो वाटको चाहिँ कादुरी भन्ने संस्थाले चाहिँ 70 किलो वाटको चाहिँ एउटा लघु जलविद्युत चाहिँ निर्माण गर्नु 6 महिनामा चाहिँ त्यो निर्माण काम सम्पन्न गर्नुमा करिब 2 महिना अगाडि चाहिँ उद्घाटन भइसकेको छ। र मेरो वडामा चाहिँ बिजुली बत्तीको चाहिँ एकदम पर्याप्त छ। त्योभन्दा अगाडि पनि थियो, तर
उज्यालो गाउँकै रूपमा, ओडाकै रूपमा विकसित छ। त्यसो भए उज्यालोमा बस्न पाउनु भएको छ।
सायद भनौँ मैले भन्दा फरक पर्दैन, किनभने मापे दुधकोशी गाउँपालिकाको 5 नम्बर वडाबाट चाहिँ केन्द्रीय प्रसारण पनि पोहोरदेखि सुरु भएर मेरो 5 नम्बर वडाबाट अहिले 4 नम्बरको कादेल भन्ने ठाउँमासम्म यो चाहिँ केन्द्रीय प्रसारण लाइनको चाहिँ तार र त्यहाँको मेसिन समेत राख्ने भइसकेको छ। त्यो कारणले गर्दाखेरि मैले ठोकेर पनि भन्न मिल्छ होला सायद, मलाई लाग्छ मेरो 5 नम्बर वडा चाहिँ सायद
उज्यालै ओडाको रूपमा चाहिँ परिचित छ।
भन्दा फरक पर्दैन होला, भन्दा फरक पर्दैन होला।
उज्यालोमा बसेर पढ्न, लेख्न, काम गर्न पाउनु भएको छ, हिँडुल गर्न पाउनु भएको छ है, त्यस्तो केही समस्या छैन।
एकदम एकदम अहिलेसम्म चाहिँ हजुर हजुर छैन छैन हजुर
त्यसो भए अब यहाँले हामीले कृषिको नि कुरा गरौँ, पर्यटनको कुरा गरौँ, खानेपानी, सडक होइन, बत्तीको कुरा गऱ्यौँ।
हजुर हजुर
अब यो स्वास्थ्यको कुरा गरौँ। अलिकति जटिल विषय बनेको स्वास्थ्य हो, खोपको कुरा छ होइन।
हजुर हजुर
अहिलेको मान्छेको, हरेक मान्छेको पहिलो प्राथमिकता भनेको खोप।
हजुर।
अब खोप पुग्यो कि पुगेन, के छ खोपको अवस्था? पुर्याउनु भयो कि पुर्याउनु भएन?
खोप चाहिँ अब मैले मेरो वडाको भन्दा पनि विशेष मेरो गाउँपालिकाकै भन्नुपर्छ। हुन चाहिँ आज चाहिँ नि मलाई चाहिँ यो गाउँपालिका अध्यक्षजीले चाहिँ नि गाउँपालिका विषयमा बोल्नु भनेर मलाई पठाउनु भएको त होइन, एउटा चाहिँ नि म चाहिँ एउटा आकस्मिक यहाँ आइपुगेँ।
हजुर, एकदमै। ओहो, ठिकै छ। एउटा पात्र प्रतिनिधि भएर आउनु भएको छ तपाईँ।
अब हाम्रो गाउँपालिकामा अब जुन चाहिँ यो खोपको विषयमा पहिलो चरणमा हामीले चाहिँ नि पहिलो चरणमा चाहिँ यो 60 वर्षभन्दा माथिका बुढापाकालाई चाहिँ प्राथमिकतामा चाहिँ यो स्थानीय सरकारले राखे, त्यो अनुसारले नै चाहिँ अब हामीले चाहिँ खोप चाहिँ दिने काम गऱ्यौँ होइन।
हजुर हजुर।
दोस्रोमा चाहिँ जनप्रतिनिधि लगायत त्यहाँ स्वास्थ्यकर्मी र त्यहाँको शिक्षकहरूलाई पनि चाहिँ दिने कामहरू हामीले गरेका छौँ। र अहिले पनि चाहिँ अब थप चाहिँ हाम्रो अध्यक्षज्यूले, गाउँपालिका अध्यक्ष बुद्धि किरण राईजीले चाहिँ अहिले पहल गरिराख्नु भएको छ। अब यो खोप यो चाहिँ मेरो गाउँपालिका मात्रै भन्दा पनि यो एउटा राष्ट्रिय अभियान हो। अरू गाउँपालिकामा अरू जिल्लामा जे हुन्छ त्यही हुने हो मापे दुधकोशी गाउँपालिकामा पनि।
भनेपछि पाउनुहुन्छ, सहज रूपमा पाइरहनु भएको छ।
होइन, त्यो त एकदम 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 एकदम
ढुक्क नि हुनुहुन्छ तपाईँ, त्यसको लागि काम गरिरहनु भएको छ।
एकदम एकदम हजुर एकदम।
खोपको पनि कतिपय नागरिकले खोप कहिले आउला भन्ने प्रतीक्षा गरिरहनु भएको छ नि त, तपाईँको गाउँपालिकाको मानिसहरू त होइन, उहाँहरूले पाइरहनु भएको छ, पाउनुहुन्छ।
हो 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 होइन, खोपको विषयमा चाहिँ साँच्चीकै म पनि चाहिँ नि काठमाडौँ आएँ अस्ति। काठमाडौँको चाहिँ नि यो लाइनहरू सारा देख्दा अव्यवस्थित भन्दा पनि यहाँको चाहिँ मेयर साहबलाई, यहाँको चाहिँ वडाको चाहिँ वडा अध्यक्षहरूलाई, त्यहाँको जनप्रतिनिधिलाई चाहिँ उहाँलाई पेज लाग्ला होइन।
कति अव्यवस्थित छ नि त, कति दुःख लाग्दो।
मैले भन्न खोजेको चाहिँ यहाँ अव्यवस्थित भन्दा पनि यहाँको भन्दा हाम्रो चाहिँ नि सोलुखुम्बुका चाहिँ मापे दुधकोशी गाउँपालिका जनताले त सहजै रूपमा पो चाहिँ नि एक खाले खोप पनि पाएको रहेछ जस्तो मलाई चाहिँ महसुस भएको छ।
त्यति व्यवस्थित छ,
व्यवस्थितै नभनौँ, यहाँको जस्तो पुरै चाहिँ भिडभाड कुर्नुपर्ने त्यस्तो चाहिँ हामीले त अझ भन्यौँ त्यो एकदम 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 एकदम
सामाजिक दूरी कायम गरेरै तपाईँहरूले वितरण गर्नुभएको छ है। ठिक छ। अब खोपपछि म स्वास्थ्यको कुरा गर्छु होइन, सङ्क्रमणको पनि कुरा गर्छु।
हजुर।
के छ सङ्क्रमणको अवस्था?
सङ्क्रमण अब चाहिँ खास त्यस्तो छैन हजुर।
भनेपछि नियन्त्रणमै छ?
यो बिचबिचमा चाहिँ नि अलिकति अब केही हल्ला पनि आयो। अब यो चाहिँ तपाईँको सञ्चार माध्यममा जति हल्ला आउँछ त्यति व्यवहारमा नहुने रहेछ वास्तवमा। अनि त्यसो हुँदाखेरि सञ्चार माध्यमलाई मैले फेरि यो अन्यथा होइन भन्न खोजेको होइन।
हजुर हजुर, ठिकै छ।
अनि यो कारणले गर्दाखेरि अब सोलुखुम्बुमा त्यस्तो विशेष त मेरो मापे दुधकोशी गाउँपालिकामा त्यस्तो खास छैन।
हजुर,
हिजो अस्ति चाहिँ एक दुईजनालाई चाहिँ सङ्क्रमण हजुर त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो मृत्युवरण छैन हजुर।
सबै निको हुनुभएको छ, कोही कसैले मृत्युवरण त गर्नु परेको छैन। हस्, यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको।
विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा फेरि पनि स्वागत गर्दछु। आज हामी सोलुखुम्बु जिल्लाको मापे दुधकोशी गाउँपालिकाका कार्यवाहक अध्यक्ष तथा समाजसेवी जसबहादुर राई र उहाँले समग्र गाउँपालिकाको एउटा प्रतिनिधि पनि गर्नुहुन्छ र उहाँसँग हामी विशेष गरी मापे दुधकोशी गाउँपालिकाको विषयमा पनि चर्चा गरिरहेका छौँ र वडावासीको अवस्था के छ, कस्ता खालका सुधार भएका छन् भनेर कार्यक्रम स्थानीय सरकारमा रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
स्वास्थ्यकै कुरा मैले जोड्छु, सङ्क्रमण छैन भने राम्रै कुरा गर्नुभएको छ यहाँले।
हजुर हजुर,
के त्यहाँका नागरिकहरू सचेत छन्?
एकदम।
उहाँहरूले मास्क, सेनिटाइजर, सामाजिक दूरी यो सबै कुराहरू पालना गर्नुभएको छ, जनचेतना फैलिएको छ, पुगेछ त्यसो भए?
अब प्रष्टै कुरा अब जस्तै अब सभा समारोहमा जाँदा चाहिँ त्यहाँ मास्क लगाउने चलन छ। अब खेती किसानी गर्दा अधिकांश चाहिँ मेरो गाउँपालिका मेरो वडा चाहिँ खेती किसानी भएको कारणले गर्दाखेरि खेती किसानीहरूले त अब मास्क सधैँ प्रयोग गर्ने कुरो रहेन। र अर्को कुरा चाहिँ के हो भने अब तपाईँको धेरै भिडभाड पनि नभएको कारणले गर्दाखेरि त्यहाँ मास्क अनिवार्य चाहिँ म भन्दिनँ, त्यो ठुलै गफ हुन्छ, त्यो चाहिँ त्यो गर्नु भएन।
हजुर हजुर।
तर केही तपाईँको चाहिँ नि सभा समारोह अथवा चाहिँ नि कुनै बिहा अब भरि अब के के हुनसक्छ, भोज भतेरमा जाँदा त्यो सामाजिक दूरी कायम र अब त्यो चाहिँ अब के के चाहिँ नि प्रयोग गर्नुपर्ने हो त्यो सुरक्षित अब एकदम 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 देखिएको छ, एकदम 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 छैन छैन छैन।
भोज भतेरमा जाँदाखेरिमा भने गाउँपालिकाले जनचेतना फैलाएको छ, त्यो प्रभावकारी देखिएको छ, नागरिकले पनि पालना गर्नुभएको छ होइन? त्यस्तो कुनै अप्ठ्यारो छैन। केही खर्च गरेको छ यो रोकथाम नियन्त्रणको लागि?
खर्च त गाउँपालिकाबाट एकदम गाउँपालिकाबाट पनि विभिन्न शीर्षकका बजेटहरूलाई चाहिँ नि अब कटाएर भए पनि चाहिँ अब त्यो चाहिँ जुन अब चेतनामूलक अब विभिन्न चाहिँ नि अब त्यहाँ चाहिँ अब औषधि खरिद लगायतका भनौँ न विषयहरूमा चाहिँ गाउँपालिकाले लगानी गरेको छ।
स्वास्थ्यको स्थिति के छ? सहज तरिकाले कोभिडका भन्दा पनि अन्य बिरामी पनि हुन सक्छ नि त, सबै बिरामीले पाउने खालका स्वास्थ्य चौकीहरू, अस्पतालहरू छन् त्यहाँ, के छ?
हजुर हजुर। अब चाहिँ एकदम अब योभन्दा अगाडि थिएन, अहिले चाहिँ प्राथमिक अस्पताल भनेर चाहिँ हाम्रो पालिका अध्यक्ष बुद्धि किरण राईज्यूकै चाहिँ पहलमा चाहिँ अहिले चाहिँ प्राथमिक स्वास्थ्य अस्पताल चाहिँ निर्माण सम्पन्न भएको छ। त्यो चाहिँ चालु अवस्थामा छ।
हजुर हजुर।
डक्टरको चाहिँ अब त्यहाँ नियुक्ति पनि भइसकेको छ। र चाहिँ त्यहाँ चाहिँ जति योभन्दा अगाडि चाहिँ सानो एउटा रोगको लागि पनि जिल्ला सदरमुकाम फाप्लु चाहिँ अस्पताल जिल्ला फाप्लु जिल्ला अस्पताल जानु पर्थ्यो।
हजुर।
र अहिले चाहिँ अब चाहिँ हाम्रो मापे दुधकोशी गाउँपालिकाको खास्ताप भन्ने ठाउँबाट चाहिँ त्यो चाहिँ एकदम अब यो स्वास्थ्यको विषयमा चाहिँ डक्टरले चाहिँ जति त्यहाँ स्रोत साधन भएसम्म सम्भव भएसम्म त्यहीँबाट चाहिँ उपचार भइरहेछ। र विभिन्न वडामा अब हजुर
उपचार गर्न समस्या छैन त्यसो भए? अस्पताल नपाउने होइन, चिकित्सक नहुने?
अब ठुलै मलाई जहाँसम्म लाग्छ त्यहाँबाट चाहिँ रिफर गरेको बिरामीहरू फाप्लुले पनि फेरि काहीँ न काहीँ चाहिँ काठमाडौँ या अब चाहिँ ओखलढुङ्गातिर रिफर गर्नै पर्ने हुन्छ। त्यसो हुँदाखेरि अब त्यहाँ होइन, अब जस्तै अब स्रोत साधन छैन नि त, जस्तै जिल्ला अस्पतालमा सबै यहाँको वीर हस्पिटल जस्तो स्रोत साधन छैन, टिचिङ जस्तो छैन।
किन अस्पताल नभएर, डाक्टर नभएर कि?
त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ नै रिफर हुने भनेको स्रोत साधन नभएको कारणले नै हो।
हजुर।
मैले भन्न खोजेको के हो भने हजुर, मैले भन्न खोजेको के हो भने अब जिल्ला अस्पतालमा हुने चाहिँ बराबरको चाहिँ नै तपाईँको मेरो गाउँपालिका नै
स्रोत साधन वृद्धि गर्नको लागि, बढाउनको लागि पहल चाहिँ के गर्नुभएको छ? सेवा सुविधा भनौँ न।
हुन्छ भन्न खोजेको मैले चाहिँ।
त वृद्धि गर्नको लागि चाहिँ के गर्दै हुन्छ? अलि जटिल चाहिँ स्वास्थ्य क्षेत्रको देख्यो त्यहाँनिर।
होइन, अहिले चाहिँ अस्पतालको चाहिँ नै त्यहाँ चाहिँ अब निर्माण चाहिँ कामहरू भइरहेछ, घरेटी खन्ने कामहरू भइरहेछ।
तपाईँ त निर्माण कम्पनीमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर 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 हजुर,
अब जनताको मेन कुरा भनेको बाँच्न पाउने अधिकार हो होइन, उपचार गर्न पाउने अधिकार हो।
एकदम एकदम हजुर।
त्यसको लागि जीवन रक्षाको लागि एउटा बिरामीले सहज तरिकाले सजिलो नजिक ठाउँमा बसेर उपचार पाउनको लागि चाहिँ त्यस्ता स्वास्थ्य चौकी अस्पतालहरू निर्माण गर्ने केही योजना छ?
अहिले चाहिँ अब यो स्वास्थ्य चौकीकै विषय लिँदाखेरि मेरो वडामा चाहिँ करिब 2 महिना अगाडि चाहिँ यो बर्थिङ सेन्टरको लागि चाहिँ निर्माण काम चाहिँ भवन चाहिँ अब टेन्डर लागेर पनि अब निर्माण काम चाहिँ लगभग आधा चाहिँ निर्माण काम चाहिँ सम्पन्न भइसकेको छ।
हजुर हजुर।
ल मेरै वडामा पनि अब चाहिँ त्यहाँको चाहिँ अब जुन बर्थिङको लागि चाहिँ अब समस्या चाहिँ चाँडै हट्छ होला जस्तो लाग्छ। र विभिन्न अब सातै वडामा चाहिँ नि अब यो चाहिँ हेल्थ पोस्टहरू छन्, अब पर्याप्त दरबन्दीहरू छन्। अब यो चाहिँ स्थानीय भनौँ स्थानीय सरकारले पनि चाहिँ अब त्यहाँ चाहिँ नि कर्मचारीहरू चाहिँ नि अहिले चाहिँ नि स्थानीय सरकारले चाहिँ भनौँ एक खाले चाहिँ विज्ञापन गरेर स्थानीय सरकारले पनि त्यहाँ अनामै अब लगायतका चाहिँ नि त्यहाँ चाहिँ अयबाहरूलाई चाहिँ नियुक्ति गरेको छन्। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ स्वास्थ्यको क्षेत्रमा पनि हाम्रो ठाउँबाट चाहिँ जनतालाई चाहिँ हामीले चाहिँ स्वास्थ्य क्षेत्रलाई पनि मा पनि सेवा चाहिँ दिए दिइ नै रहेका छौँ जस्तो लाग्छ मलाई। हजुर हजुर।
अब म शिक्षाको कुरा गर्छु, शिक्षाको अवस्था के छ?
शिक्षाको अवस्था अब अहिले चाहिँ +2सम्म चाहिँ यो हिमालय उच्च माविमा +2 छ, काँको उच्च माविमा +2 छ। अब अहिले त उच्च मावि भन्न नमिल्ने अरे। हिजो चाहिँ हामी उच्च मावि गर्नलाई निकै लागि परेको कारणले गर्दाखेरि यो उच्च मावि भन्ने शब्द चाहिँ हटाउनु मलाई मन लागेको छैन।
हजुर हजुर।
अनि त्यसै हुँदाखेरि हाम्रो चाहिँ नै गाउँपालिकामा चाहिँ दुईवटा उच्च मावि हो,
त्यतिले पुगेको छ त्यहाँको विद्यार्थीहरूको सङ्ख्यामा पुगेको छ छैन?
छैन। अब त्यसलाई चाहिँ नै हामीले अहिले त्यहाँ चाहिँ लगभग हाम्रो चाहिँ अब वडा हाम्रो गाउँपालिका चाहिँ सदरमुकाम पनि नजिक भएको कारणले गर्दाखेरि त्यहाँ +2 सकेपछि चाहिँ अब सदरमुकामतिर काठमाडौँ अब केही ठाउँमा चाहिँ जाने
पढ्न पाएका छन् सहज तरिकाले? ब्याचलर मास्टरको लागि ती पढ्न सक्ने वातावरण बनाउनु पर्छ होला नि त।
एकदम। त्यसको लागि हामीले चाहिँ एकदम अब हामीले कुरा पनि उठाइरह्यौँ, कुरा मात्रै होइन कि बजेट पनि हामीले चाहिँ अब चाहिँ त्यहाँ चाहिँ अब हिमालय उच्च माविमा चाहिँ अब चाहिँ ब्याचलरदेखि मास्टरसम्मको लागि चाहिँ अब त्यहाँ चाहिँ अब शिक्षा दिने एउटा थलो बनाउनुपर्छ भनेर चाहिँ हामी लागि परेका छौँ। र खाली मावि
अब कहिले पढ्न पाउँछन् त? अब भनौँ न उच्च शिक्षा हासिल गरेपछि अब ब्याचलरको लागि मास्टरको लागि चाहिँ विद्यार्थी काठमाडौँ आउनुपर्ने भयो, अप्ठ्यारो पर्ने भयो नि त, कहिलेसम्म चाहिँ अब त्यो
हजुर हजुर होइन, एकदम हामी तीव्र गतिमा लागेका छौँ। अब कहिलेसम्म सकिन्छ अब त्यो त समयले बताउने कुरो हो। अब किनभने ठ्याक्कै यो महिनामा यो गते भन्ने स्थितिमा सकिँदैन।
काम अगाडि बढेको छ त्यसो भए?
एकदम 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 हामीले चाहिँ त्यहाँ चाहिँ जस्तै अब चाहिँ हाम्रो अब पहल कदमीहरू गर्ने कामहरू भइरहेछौँ। हजुर, जस्तै हाम्रैभित्र, हाम्रै क्षेत्रभित्र, हाम्रै गाउँपालिकाभित्र निर्णय गर्ने कामहरूमा हामी अहिलेसम्म सबै कुरा हामीले सकेका छौँ, गरेका छौँ।
अब रोजगारको
तर हाम्रो चाहिँ गाउँपालिकाभन्दा अलिक त्यो हाम्रो पहुँचभन्दा बाहिरको चाहिँ प्रोसेसमा राखेका छौँ। त्यसो हुँदाखेरि हामीले पनि अपेक्षा राख्नु कि अब छिटै बन्छ भन्ने, छिटै हुन्छ भनेर हामीले पनि अपेक्षा राख्ने हो। हजुर
अब म त्यसपछि रोजगारको कुरा गर्छु। त्यहाँको मानिसहरूले कस्ता खालका कामहरू गरिरहेका छन्?
हजुर।
रोजगारमा चाहिँ सिर्जना भएको छ कि छैन?
योभन्दा अगाडि अब चाहिँ अब त्यही हो, कृषि नै हो। कृषिमा पनि अहिले चाहिँ अलिकति
तपाईँहरू आइसकेपछि चाहिँ रोजगारको उत्पादनहरू सिर्जनाहरू भयो कि भएन?
अब रोजगारी चाहिँ हामी आइसकेपछि भनौँ कृषिमा भन्दा अहिले निर्माणमा बढी चाहिँ त्यहाँको युवाहरू लागेको म चाहिँ देख्छु।
ए
सडक निर्माण अथवा चाहिँ त्यहाँ चाहिँ अब कलभर्ट यताउता ग्याबिन भर्नेदेखि लिएर चाहिँ गर्ने।
अलिक दीर्घकालीन रोजगारको लागि भन्न खोजेको यो त अब केही समयको लागि होइन मात्रै रहने भयो नि त, दीर्घकालीन रोजगारको लागि चाहिँ त्यस्तो केही?
हजुर हजुर। होइन, दीर्घकालीन रोजगारीको लागि पनि अब एक खाले चाहिँ अब विभिन्न उद्योग कारखानाहरू चाहिँ स्थापना गर्ने अथवा चाहिँ नि अब एक खाले चाहिँ नि कृषिमा चाहिँ एउटा व्यावसायिकरण गर्ने, आत्मनिर्भर बनाउने यस्ता हाम्रा चाहिँ अब योजनाहरू त थुप्रै छन् होइन। त्यो अब एकदम एकदम त्योहरू भइरहेछ एकदम एकदम एकदम।
अब सिप सिकाउने क्षमता वृद्धि गर्ने, तालिम दिने त्यस्तो भएको छ कि के केमा दिनुभएको छ?
होइन, यो विशेष गरी कृषि, हजुर कृषि होइन, एकदम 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 होइन, अनुदान त एकदम हाम्रो एकदम होइन, एकदम हजुर हजुर।
गाउँपालिकाले लगानी पनि गरिदिएको छ किसानहरूको लागि? अनुदानको कुरा हुन्छ, सिँचाइको कुरा हुन्छ, मलको कुरा हुन्छ, बिउ बिजनको कुरा हुन्छ, त्यो प्रश्न प्रविधिको कुरा हुन्छ। अब मान्छे प्रविधिसँग
अब प्रविधि भन्नाले अब त्यही त, अब हिजो चाहिँ अब हिजो पनि आज पनि अधिकांश गाउँमा चाहिँ गोरु चाहिँ जोत्ने चलन, त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ नि अब प्रत्येक कृषकलाई भन्दा पनि विभिन्न समूहलाई चाहिँ नि एक खालका चाहिँ के ट्र्याक्टरहरू, हाते ट्र्याक्टर अथवा ठुलै ट्र्याक्टरहरू उपलब्ध गराउने, यस्तो अनुदानको व्यवस्था गरिदिने अथवा सिफारिस गरिदिने त्यस्तो कामहरूसम्म चाहिँ भएको छ। हजुर,
भनेपछि कृषिमा केही न केही सुधार भएको छ, सम्भावना पनि कृषिमै देखिएको छ होइन?
त्यो भन्नु एकदम एकदम एकदम। अब हाम्रो गाउँपालिका चाहिँ कृषिमा चाहिँ सम्भावना किन छ भने पर्यटन क्षेत्र भएको कारणले गर्दाखेरि त्यहाँ हामीले उत्पादन गर्न सक्ने हो भनेदेखि बजार पनि टाढो जानु परेन हाम्रो, एकदम सम्भावना।
बजारको राम्रो सम्भावना छ। त्यसो भए बजार तिनै पाइन्छ गाउँघरमै।
अहिले त बजारीकरण र एक खाले चाहिँ त्योबाट हामीले फाइदै त लिइसकेको स्थिति होइन, तर अब भोलिको त्यसको भविष्यमा चाहिँ एक खाले चाहिँ एकदम त्यो सम्भावना चाहिँ म देख्छु।
कृषकहरूले पालेका अब गाईबस्तु हुनसक्छ, दुधहरू उत्पादन हुनसक्छ, तरकारी उत्पादन हुनसक्छ, तिनले बजार सहज रूपमा पाउँछन्।
हजुर एकदम हजुर, भोलि पाउँछ, किनभने त्यो मैले भनिसकेँ। अब यो चाहिँ एकदम विश्व पर्यटन
जनप्रतिनिधिबाट पहल गर्दै व्यवस्थापन त गरिदिनु पर्यो नि त।
एकदम त्यो त हामी गर्न एकदम तयार छौँ। हजुर
अब केही समय बाँकी छ, 5-6 महिना होइन?
हजुर।
5-6 महिनामा चाहिँ के गर्नुहुन्छ त, योजना के छ?
अब 5-6 महिना चाहिँ मेरो चाहिँ अब मेरो वडाको विषयमै भन्नुपर्दा चाहिँ अब मेरो वडामा चाहिँ अब यसपालि भर्खरै चाहिँ वडा केन्द्र टुङ्गो भयो।
हजुर।
6वटा चाहिँ वडाको चाहिँ वडा केन्द्र चाहिँ टुङ्गो लगाउनु पर्ने थियो निर्णय, त्योभन्दा अगाडि चाहिँ अस्थायी रूपमा हामीले चलायौँ। अब यो चाहिँ 6 महिनाभित्र चाहिँ अब वडा केन्द्र निर्णय भइसकेपछि अब वडा केन्द्रको नाममा जग्गा जमिन ल्याउनेदेखि लिएर त्यहाँ चाहिँ नि अब वडा कार्यालयको भवन निर्माण गर्नेदेखि थुप्रै कामहरू छन्। मेरो वडाको काम अब योजनाको विषयमा चाहिँ अब चाहिँ एक नम्बरमा चाहिँ म चाहिँ वडाको नाममा चाहिँ त्यहाँको चाहिँ नि जुन समुदायले दिएका निःशुल्क दिएका जग्गाहरू चाहिँ वडाको नाममा ल्याउने र त्यसपछि चाहिँ यो 6 महिनाभित्र चाहिँ वडा कार्यालयको भवन निर्माण गर्ने र बाँकी चाहिँ नि जो चाहिँ तपाईँको सडकहरूलाई चाहिँ अब सडकहरूले छोएको छैन भने एक ठाउँ चाहिँ एउटा गाउँ चाहिँ बोब्दु भन्ने गाउँ चाहिँ शेर्पा एउटा समुदाय त्यहाँ बस्नुहुन्छ, उहाँहरूको गाउँ चाहिँ सडकले छोएको छैन, त्यसलाई चाहिँ नि जसरी पनि चाहिँ तपाईँको त्यो बजेटले नपुगे पनि उधारै भए पनि चाहिँ तपाईँको चाहिँ नि त्यसलाई सडक छुवाउने र बाँकी सडकहरूलाई चाहिँ स्तर उन्नतिको जब चाहिँ वडा स्तरीय अथवा गाउँपालिका स्तरीयमा सक्ने बजेटले चाहिँ एउटा चाहिँ एक खाले बजेटले चाहिँ नि अब क्षमताले भ्याउनेसम्म चाहिँ स्थानीय उसमा चाहिँ त्यो चाहिँ गर्ने पर्छ भन्ने किसिमले चाहिँ म लागेको छु।
वडावासीहरू के चाहन्छन्? उनीहरूको आवश्यकता, उनीहरूको चाहना के छ अहिले देखिएको पछिल्लो समय?
होइन, वडावासीको त एकदम चाहना त असीमित छन्, तर ती सबै चाहना चाहिँ हामी जनप्रतिनिधिले पुरा गरिदिन सक्दैनौँ। हजुर,
तर पुरा गर्छु भन्ने प्रतिबद्धता जनाउनुहुन्छ नि त चुनावको बेलामा फेरि।
होइन, सायद अब अरू जनप्रतिनिधि ममा अलिकति फरक होला। मेरो बानी चाहिँ के भने यो गर्छु त्यो गर्छु, यति महिनाभित्र यति दिनभित्र यो गर्छु भन्ने मेरो चाहिँ चलन छैन। त्यो कारणले गर्दा सायद मापे दुधकोशी गाउँपालिकाभित्रमा यो गर्छु त्यो गर्छु नभनिकन चाहिँ अब सायद जनप्रतिनिधि भएर आउने सायद म पनि अरू पनि होलान्, म पनि एउटा चाहिँ पर्छु त्यो मध्येमा। हजुर
तपाईँको आगामी योजना चाहिँ के छ, रणनीतिहरू? अब वडा अध्यक्ष मात्रै भएर बस्नुहुन्न होला, आगामी दिनमा चाहिँ जनताको सेवा गर्नको लागि के छ तपाईँको योजना चाहिँ, कसरी अगाडि बढ्ने भन्ने हुन्छ नि?
हजुर हजुर हजुर। होइन, अब मेरो चाहिँ चाहना चाहिँ के छ भने अब सकेसम्म अहिले यो 5 वर्ष अघि प्लानिङ मैले भने त्यो प्लानिङ लिएर अब चाहिँ मेरो चाहिँ नेपाली हैसियतसँग त्यो सुट भएन, सुट नभएपछि त्यो मेरो प्लान चाहिँ एप्लाई भएन, एप्लाई नभएको कारणले गर्दाखेरि छोटो समय पाएँ यो चाहिँ मैले कार्यभाग। अब त्यसो हुँदाखेरि एकपालि चाहिँ नै अब यदि जनताले मलाई उहाँहरूले चाहनुभयो भने मलाई जबरजस्ती छैन, किनभने उहाँहरूले चाहनुभयो भने एकपालि यो वडालाई नै रिपिट गरेर त्यहाँ जति अहिले कामहरू भइरहेछ त्यसलाई चाहिँ पूर्णता दिनको लागि पनि सम्भवतः म चाहिँ जनताले चाहेको खण्डमा वडा अध्यक्षमै आउने चाहिँ मेरो चाहिँ योजना।
फेरि फेरि दोहोरिन चाहनुहुन्छ, दोहोरेर फेरि राम्रो काम।
हजुर हजुर, किनभने मलाई लाग्छ कि तपाईँको काम गर्नको लागि अब हुँदा त ठुलै हैसियतमा पनि ठिकै होला, तर यदि हामीले गर्न चाहन्छौँ भने सानै हैसियतमा पनि अब भूमिका गर्न सक्यो भने गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
वडावासीको मुहार परिवर्तन हुनु भने गाउँवासीको मुहार परिवर्तन हुनु हो नि त, होइन?
एकदम। हजुर हजुर।
त्यसो भए त्यहाँको स्वरूप संरचनामा धेरै परिवर्तन आएको छ।
होइन, अब मेरो 5 नम्बर वडा चाहिँ एक खाले भूगोलले चाहिँ निकै अप्ठ्यारो ठाउँ, त्यो जति एकदम बिगट्दा त्यसलाई अलिक केही न केही सुधार भएको छ।
भौगोलिक विकटता।
अब यो चाहिँ फेरि पनि मैले मौका पाएँ, जति अब यो 6 महिनाभित्र काम गर्न सक्छु त्यो पछि पनि मैले मौका पाएँ भने चाहिँ त्यो गाउँपालिका त्यो वडाको निम्ति चाहिँ एक खाले चाहिँ राम्रै खालका चाहिँ अब एउटा चाहिँ परिवर्तन ल्याउने चाहिँ मेरो सोच छ। अब त्यहाँ थुप्रै परिवर्तनहरू ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि मैले यो त्यो म भन्दिनँ। त्यहाँ चाहिँ शैक्षिक सुधार गर्नुपर्ने छ, सडकको सुधार गर्नुपर्छ, स्वास्थ्यको सुधार गर्नुपर्ने छ, पर्यटन प्रवर्धन। अब मेरो 5 नम्बर यति लकी हो कि तपाईँको सगरमाथा छिर्ने बाटो मेरै 5 नम्बर वडाबाट, तपाईँको मेरो 5 नम्बर वडामा चाहिँ 6वटा नाका छ। जति म तपाईँको म जनप्रतिनिधि भइसकेपछि 5वटा त नाकै हामीले खोल्यौँ,
छवटा नाका। हो।
तपाईँको 5वटा नाका खोल्यौँ हामीले। त्यसो हुँदाखेरि मेरो गाउँ हाम्रो गाउँपालिकाको पनि 5 नम्बर वडा चाहिँ एकदम भाग्यमानी चाहिँ वडा सायद हो जस्तो मलाई चाहिँ लाग्छ। हजुर
त्यसरी चाहिँ काम गर्नु भएको छ।
हजुर।
तपाईँ गइसकेपछि केही न केही सुविधा पुगेको छ। सिंहदरबारको अधिकार।
मैले भन्दा पनि हाम्रो टिमले काम गरेको हौँ, नेतृत्व सायद मेरो होला, तर मैले चाहिँ हाम्रो नेतृत्व भए पनि मैले मात्रै त्यो काम गरेको होइन, मेरो नेतृत्वले हाम्रो टिमले काम गरेको हौँ। त्यहाँ चाहिँ स्थानीय बुद्धिजीवीहरूको, स्थानीय युवाहरूको, स्थानीय सम्पूर्ण चाहिँ समुदायको पनि ठुलो भूमिका छ। हजुर,
अब जाँदा जाँदै तपाईँ जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ? जनताको स्थिति, मनस्थितिलाई कसरी चाहिँ उ गर्नुहुन्छ तपाईँ?
जनतालाई भन्नाले
जनतालाई के सुझाव, सल्लाह, एउटा अपेक्षा हुन्छ नि जनतासँग?
एकदम। अब जनतालाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूको निम्ति म छु। तपाईँहरूले साथ दिने हो भने तपाईँहरूको निम्ति म अरू जस्तै चाहिँ तपाईँको यो चाहिँ सामाजिक सेवामा यो चाहिँ निर्वाचनमा खर्च गरेर म जानेवाला म छुइनँ।
हजुर,
तपाईँहरूले मलाई सित्तै सहयोग गर्नुहोस्, तपाईँहरूको निम्ति सित्तै काम गर्ने चाहिँ म तयार छु भन्न म चाहन्छु।
समाजसेवीको पाटोलाई म थोरै केलाउँछु होइन, समाजसेवी पनि हुँ भन्नुभएको छ।
हजुर,
समाजसेवीलाई चाहिँ तपाईँ कसरी बुझ्नु भएको छ?
अब समाजसेवी हुँ भनेर म चाहिँ हिँडेको छुइनँ, तर समाजसेवी भनेर चाहिँ भन्छन् मलाई।
त्यसरी चिन्ने पनि गरिन्छ, तपाईँ लिने गरिन्छ।
हजुर, म 2058 सालतिर काठमाडौँ छिरेँ। त्यसो हुँदाखेरि म काठमाडौँमा लगभग 17-18 वर्ष बसेँ। 17-18 वर्ष बस्दा पनि म चाहिँ वास्तवमा यहाँ चाहिँ एउटा पेसाको साथमा चाहिँ म त्यसै बसिनँ।
अह
मैले विभिन्न चाहिँ म आफै पढेको चाहिँ मेरो त्यतिखेर त काँको गाविस थियो, अहिले चाहिँ मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर अहिले चाहिँ 4 पर्छ, काँको मावि थियो, त्यो माविमा म पढेँ र त्यो माविलाई चाहिँ उच्च मावि बनाउनको लागि चाहिँ नि उच्च मावि परिषदबाट सम्बन्धन लिने कामहरू विभिन्न अब सङ्घ संस्थाहरू विदेशीहरूसँग सहकार्य गरेर त्यहाँको चाहिँ नि बिल्डिङ निर्माणदेखि लिएर सम्पूर्ण कामहरू गरियो होइन।
अह अह अह
अब लगायत चाहिँ नि थुप्रै कामहरू गरियो भनौँ न, अब सायद थुप्रै गरियो होला जस्तो लाग्छ। म चाहिँ नि अब किराँत खालिङ राई उत्थान सङ्घको केन्द्रीय महासचिव पनि भएँ यहीँ हुँदा। त्यसरी पनि एउटा जातीय
विशेष गरी यो मापे दुधकोशी गाउँपालिकामा राई लिम्बूहरूको शेर्पाहरूको बसोबास बढी छ हो?
लिम्बू भन्ने चाहिँ हाम्रो त्यहाँ छैन, कुनै जागिर भएर आउने आदि मात्रै हुन् र विशेष त त्यहाँ चाहिँ नि राईहरू, हजुर हजुर, अनि शेर्पा तामाङ छेत्री बाहुन सबै चाहिँ हुन्।
अह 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 राईहरूको बसोबास छ। हजुर हजुर हजुर। त्यहाँको संस्कार संस्कृतिको बारेमा थोरै बताइदिनुहोस् न, के छ?
त्यहाँको संस्कार त अब त्यहाँ सबै समुदाय बसेको कारणले गर्दा सबै संस्कारहरू त्यसमध्येमा धेरै राईहरू भएको कारणले गर्दाखेरि धेरै राईहरूको संस्कार हुने त्यो स्वाभाविक भइहाल्यो।
अह राई जातिहरूको उत्थानको लागि, प्रगतिको लागि के गर्नु भएको छ त?
राई उत्थान विशेष त राईमा पनि किराँत खालिङहरू राई चाहिँ नै अब यो खालिङ्गे राईहरूको लागि चाहिँ उत्थानको लागि चाहिँ विभिन्न एक खाले चाहिँ आफ्नो संस्कृति बचाउको लागि विभिन्न चाहिँ एक खाले गोष्ठी आदि यो चाहिँ के भन्ने अब यसलाई चाहिँ एक खाले चाहिँ तालिमहरू प्रशिक्षणहरू हुने र चाहिँ हाम्रो चाहिँ अब किराँत खालिङ राईहरूले चाहिँ अब विशेष खालिङ राईहरूले चाहिँ मान्ने चाहिँ हाम्रो भूमे हामी पुज्छौँ, वास भूमे वास भन्छौँ।
तालिमहरू, प्रशिक्षणहरू होइन? अह अह ओहो।
त्यो पुज्नको निम्ति हिजो चाहिँ नि तपाईँको चाहिँ अव्यवस्थित थियो भने अहिले चाहिँ नि गाउँपालिकाबाट बजेट छुट्याएर होइन यो मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 4 को चाहिँ भूमेथान भन्ने ठाउँमा चाहिँ नि गाउँपालिकैबाट बजेट छुट्याएर चाहिँ त्यहाँ चाहिँ त्यो वासखमलाई चाहिँ एकदम व्यवस्थित गर्ने काम।
अह
र यता चाहिँ नि तपाईँको हाम्रो गाउँपालिकाकै 3 नम्बर वडामा चाहिँ एउटा चाहिँ चिन्डो निर्माण, त्यहाँ चाहिँ नि त्यहाँको चाहिँ नि वासखम अथवा त्यहाँ चाहिँ भूमे मन्दिरलाई चाहिँ नि एउटा व्यवस्थापनको लागि चाहिँ लाखौँ खर्च गरेर चाहिँ त्यहाँ भइरहेछ। त्यहाँ सायद मलाई लाग्छ विश्वकै सबभन्दा अग्लो 150 फिट अग्लो चाहिँ चिन्डो निर्माण चाहिँ मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 3 राफ्छ भन्ने ठाउँमा चाहिँ त्यो निर्माण हुँदैछ भने अन्य बुद्धिस्टहरूको निम्ति चाहिँ नि घुम्ने मेरामा चाहिँ अब शेर्पो गुम्बा, यता चाहिँ नि वार्ड नम्बर 5 को मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ नि 5मा चाहिँ नि अमरासमा चाहिँ नि अब तामाङ गुम्बा अथवा चाहिँ गुठी निर्माणको लागि चाहिँ नि अब लगभग 50-60 लाखका हाराहारीमा मलाई जहाँसम्म लाग्छ पहिले भनौँ न चाहिँ गाउँपालिकाले लगानी गरिरहेछ पटक पटक र अहिले पनि चाहिँ त्यो निर्माण चाहिँ सम्पन्न हुन लागेको छ।
हजुर हजुर हजुर।
र अर्को त्यहाँ चाहिँ नि अब हिन्दू धर्म मान्नेहरूको लागि विभिन्न मन्दिरहरू, देवालीहरू होइन लगायतका चाहिँ नि गाउँपालिका लगानी गरिरहेछ। र अर्को अहिले चाहिँ नि क्रिस्चियनको लागि पनि क्रिस्चियन समुदाय पनि हाम्रो चाहिँ अब गाउँपालिकामा रहेको कारणले गर्दाखेरि क्रिस्चियन समुदायको निम्ति चाहिँ विभिन्न चर्चको भवन निर्माण लगायतका चाहिँ विषयहरूमा चाहिँ गाउँपालिकाले चाहिँ एकदम लगानी गरिरहेछ। हजुर हजुर, एकदम एकदम एकदमै
विविध समुदायको बसोबास रहेको छ होइन? त्यसबाट पनि हामीले पर्यटक आकर्षित गर्न सक्छौँ नि त प्याकेजमा होइन?
होइन, एकदम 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 प्याकेजमा हो।
त्यो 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 योजना पनि बनाउनु भएको छ,
यो चाहिँ ठ्याक्कै त्यो चाहिँ छैन, तर हाम्रो बनाउने मनस्थितिमा छौँ हामी। हजुर, यो जस्तै अब चाहिँ तपाईँको धार्मिक हामीले चाहिँ त्यत्रो लगानी गर्नु भने त धार्मिक पर्यटकीय होइन होइन, अब धार्मिकदेखि लिएर आन्तरिक बाह्य, हजुर हजुर, त्यो हाम्रो उद्देश्य नै त्यो हो।
मनस्थितिमा रहनु भएको छ। त्यही त भने होइन, त्यहाँ त धार्मिक हुनुहुँदैछ, महोत्सव हुनसक्छ, जात्रा हुनसक्छ होइन?
सायद मैले अब ठ्याक्कै मैले भनिनँ होला, तर हाम्रो गाउँपालिकाको उद्देश्य, हाम्रो बुद्धि किरण राईजीको नेतृत्वको उद्देश्य, उहाँको उद्देश्य नै त्यो हो। हजुर
जस्तो यहाँलाई मैले फेरि पनि जोड्न खोजेको चाहिँ समाजसेवी त भन्छन्, यहाँले भन्नुभयो, अरूले मलाई भन्ने गर्नुहुन्छ भन्नुभयो, यहाँ निर्माणको क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, अन्य के के काम गर्नुभएको छ?
हजुर, लगायत त्योभन्दा अगाडि मैले टुरिज्ममा काम गरेँ, हजुर, पर्यटन क्षेत्रमा पनि मैले अब काम गरेँ।
पर्यटन क्षेत्रमा पनि आबद्ध भएर काम गर् त्यो अनुभव पनि छ तपाईँसँग।
छ मलाई
भनेपछि तपाईँ नेपालमा पर्यटनको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ, के छ?
धेरै छ, धेरै छ।
यसबाट हामीले देशको अर्थतन्त्र उकास्न सक्छौँ अलिक थिलो परेको?
किनभने म चाहिँ पर्यटन क्षेत्रमा पनि यहाँ थमेल बसेर मात्रै पर्यटन क्षेत्रमा लागिनँ। नेपालको चाहिँ सायद मलाई लाग्छ गाउँ गाउँ त नभनौँ, म चाहिँ प्रत्येक गाविस चाहिँ डुलेको छु
पर्यटन क्षेत्रको लागि, उत्थानको लागि, प्रगतिको लागि भने सम्भावनाहरू, ती गन्तव्यहरू।
क्षेत्रको लागि, उत्थानको लागि। हजुर, उत्थानको लागि भन्दा पनि म चाहिँ एउटा कामदारको हिसाबले हिँडेँ। प्रश्न कुरा, म एउटा कामदारको हिसाबले हिँड्दा पनि त मेरो मनमा त थियो नि त यो चाहिँ एकदम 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 छ।
हजुर। गन्तव्यहरू भेट्नुभयो तपाईँले, पर्यटकीय गन्तव्यहरू प्रशस्त छन्। तपाईँले त्यो हेरिसकेपछि तपाईँले अब समाजसेवी हुनुहुन्छ, नेता हुनुहुन्छ होइन, र पार्टीमा पनि आबद्ध हुनुहुन्छ, त्यसमा सँगसँगै एउटा प्रतिनिधि पनि हुनुहुन्छ, अनि केही गरौँ भन्ने जोस जाँगर लागेन?
हजुर हजुर।
ओहो यस्तो यस्तो गन्तव्य रहेछ, त्यसलाई एउटा योजना बनाऊ, रणनीति बनाऊ, अगाडि बढौँ भनेर।
होइन, मान्छेले लागे पनि आफ्नो हैसियतमा निर्भर हुनुपर्छ। मलाई लाग्यो होला, तर पनि मेरो हैसियत त्यहाँ नभएपछि मैले मनमा राखेँ।
तर सूचना त सही सूचना दिन सक्नुहुन्थ्यो नि त तपाईँले त्यहाँ।
होइन, त्यो त दियो नि। मैले चाहिँ विभिन्न कम्पनीलाई चाहिँ सायद म आबद्ध भएकै कम्पनीमा पनि यो ठाउँमा यो रहेछ, यो जस्तै तपाईँले भन्नुभयो एकदम यो सही मलाई चाहिँ तपाईँले प्रश्न गर्नुभयो। अब जस्तै विदेशीहरूले चाहिँ पहिले अथवा हामीले चाहिँ पर्यटन भन्ने बित्तिकै हिमाल चढ्नेलाई मात्रै कुहिरे, हिमाल चढ्न जाने मात्रै चाहिँ ट्रेकिङ अथवा चाहिँ भनौँ न क्लाइम्बिङ भन्ने होइन। पर्यटन चाहिँ तपाईँको तल्लो बलमा, जस्तै अहिले चाहिँ तपाईँको तराईतिर पनि चाहिँ पर्यटन चल्छ।
एकदम एकदम।
पर्यटकहरू चाहिँ तपाईँको हिमाल हेर्ने मात्रै हुँदैन। हामी पर्यटक भन्ने बित्तिकै कुहिरे भन्ने विदेशी भन्ने बित्तिकै हिमाल हेर्छन् भन्ने मात्रै सोच्छौँ, होइन।
हिमाल चढ त्यति मात्रै साँगुरो दिमागले नहेर्ने क्या।
त्यसो हुँदाखेरि म चाहिँ एउटा अहिले चाहिँ मैले काम गरेको कम्पनीलाई म सम्झन चाहेँ। यो चाहिँ काठमाडौँको ठमेलमा चाहिँ कार्यरत छ, टिप एन्ड टप ट्रेकिङ भन्ने कम्पनीमा चाहिँ मैले चाहिँ काम गरेँ।
हजुर। अह।
त्यहाँ हुँदाखेरि खालि चाहिँ नै तपाईँको त्यो कम्पनीले चाहिँ खालि हिमाल चढ्नेहरू, रोल्पा डोल्पा यो चाहिँ सगरमाथा चढ्ने त्यस्तो मात्रै उहाँले चाहिँ प्रोग्राम सेल गर्नुहुन्थ्यो। अनि मैले उहाँलाई के सुझाव दिएँ भने मेरो डाइरेक्टरज्यूलाई, हुन त कामदारको हैसियतबाट त्यो सुझाव त त्यो उपयुक्त त थिएन होला उहाँको लागि, तर मैले उहाँलाई के सुझाव दिएँ भने अब तपाईँले तल्लो बेललाई पनि हेर्नुहोस्।
अह। हजुर।
सोलु भन्ने बित्तिकै सोलुखुम्बु भन्ने बित्तिकै हिउँै हिउँ भएको मात्रै मान्छे सम्झना होइन।
होइन नि, त्यहाँ धेरै कुरा छन्।
सोलुखुम्बु चाहिँ तल चाहिँ धान फल्ने ठाउँ पनि छ। त्यसो हुँदाखेरि अब तपाईँले चाहिँ माथिलाई हिमाली क्षेत्रलाई मात्रै होइन कि तल लौरो सोह्रलाई पनि तपाईँलाई पर्यटन प्रबन्धन गर्नुहोस् भनेर चाहिँ उहाँलाई भने। उहाँले चाहिँ त्यो भनिसकेपछि एउटा रिक्वाते भन्ने संस्था फ्रान्सको भेट्नुभयो। त्यो संस्था मार्फत चाहिँ मेरो सोलुखुम्बुको चाहिँ काँकु बासा यो चाहिँ के अरे यो देउसा गाविस, तिनवटा गाविस लगायत चाहिँ नि ठाउँमा चाहिँ नि कहिले पनि चाहिँ एकखाले चाहिँ साथीभाइको हैसियतले कुनै सङ्घ संस्था मार्फत चाहिँ खैरे अथवा विदेशी कुहिरे चाहिँ त्यहाँ पुगेको थियो होला त्योभन्दा अगाडि। तर मैले उहाँ चाहिँ मेरो बोसलाई जो चाहिँ उहाँ निमा शेर्पा हुनुहुन्छ, निमा शेर्पालाई चाहिँ मैले चाहिँ उहाँलाई त्यो मैले अनुरोध गरेँ। त्यो अनुसारले उहाँलाई चाहिँ सोलुको तल्लो बेलमा चाहिँ उहाँलाई चाहिँ होमस्टेको चाहिँ नै पर्यटन प्रबन्धन उहाँहरूले गर्नुभयो। त्यो अहिले पनि चलिरहेछ। योभन्दा अगाडि त भनौँ न एकदम चलेको थियो र बिचमा चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि अब त्यो होमस्टेकै रूपमा चाहिँ उहाँ भनौँ न विदेशीहरू आएको छैन।
अब मेरो अन्तिम प्रश्न, तपाईँ कहिले फर्किनुहुन्छ गाउँ?
हजुर, अब लगभग म 3 दिन जति बस्छु यहाँ।
काम सकेर त फर्किनुहुन्छ, शुभ समाचार लिएरै फर्किनुहुन्छ।
हजुर हजुर, एकदम एकदम एकदम, हस्, एकदम धन्यवाद।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब यहाँहरूले चाहिँ नि जो चाहिँ अब यो मापे दुधकोशी गाउँपालिकाको नि वार्ड नम्बर 5 सोलुखुम्बुको चाहिँ नि यो चाहिँ नि जुन यो बिजनेस प्लस टेलिभिजनसम्म चाहिँ ल्याउने अवसर दिनुभयो, अनि विशेष तपाईँलाई धन्यवाद र सम्पूर्ण यो टेलिभिजन टिमलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा सोलुखुम्बु जिल्लाका मापे दुधकोशी गाउँपालिकाका वडा नम्बर 5 का कार्यवाहक अध्यक्ष जसबहादुर राईज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।